चुप बस्नुहोस्।
को कराएको हजुर?
किन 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 तपाईँ कानुन निकाय
तपाईँले स्कुलको जग्गा के हुन्छ?
समुदाय भन्छ त्यसलाई, कसै सार्वजनिक
सामुदायिक स्कुलको जग्गा निजी हुन्छ कसैको?
स्कुल कसले बनायो? स्कुलको भवन कसले बनायो?
सामुदायिक जग्गामा कसरी भवन बनाउनु भयो?
स्कुलको भवन कसले बनायो? स्कुलको भवन कसले बनायो?
होइन, सुन्नुहोस् न,
नेपाल सरकारले बनायो? कसले बनायो? स्कुलको भवन कसले बनायो?
नछुनुहोस् है, नछुनुहोस्, नछुनुहोस्।
स्कुलको भवन कसले बनायो?
सर को हो तपाईँको?
तपाईँ कुरा नबुझिकन यो बिल्डिङको हामी व्यवसाय हो, यो व्यवसाय,
तपाईँको व्यवसाय भएर के हुन्छ? यो कसको हो? यो तपाईँको हो?
यो बिल्डिङ कसले बनायो?
यो स्कुलको हेर्नुहोस्,
तपाईँको घरमा मैले गएर चाहिँ घर बनाउन मिल्छ?
स्कुलको भवन कसले बनायो?
तपाईँको जग्गामा
यो
स्कुलको भवन
मिल्छ?
स्कुलको प्रपर्टी हो, यो स्कुलको प्रपर्टी हो।
कसले बनायो? यो बिल्डिङ कसले बनायो?
सुन्नुहोस्,
योभन्दा 20 वर्ष अगाडि के गरेर के हेरेर बसेको थियो क्या महानगरले पनि भन्नुहोस् ल, के हेरेर बसेको थियो क्या महानगरले? म सार्छु भन्दैछ यहाँनिर भर्खर सामान त्यहाँ सटर खाली हुनु परेन, मैले सटर पाउनु परेन।
त्यो सर्वोच्च अदालतको नजिर छ।
कुरा हो।
सुन्नुहोस्, सर्वोच्च अदालतको नजिर छ।
होइन, सुन्नुहोस् न, ठिक छ, ठिक छ होला,
यसमा स्कुलले आफ्नो प्रपर्टी लिजमा दिन मिल्दैन भनेर सर्वोच्च अदालतको नजिर छ।
ठिक छ,
योभन्दा अगाडि के हेरेर बसेको त महानगरले पनि? योभन्दा अगाडि बालेन कसलाई कागज गर्नु भयो तपाईँहरूले? 20 वर्ष यहाँनिर 20 वर्षको बसे, 20 वर्ष चाहिँ मान्छेले कमाएर खाएको, कमाएर खाएर भाँडा बनाएर खाएको यहाँनिर।
तपाईँलाई कसले जोगायो ती जानु न कुरा गर्ने।
किन जोगेर जोगाउनुपर्छ? म सिङ्गल मान्छेलाई, म कसैको पार्टीको झोले पनि होइन, बुझ्नु त।
जने कसले जोगायो त्यसैसित कुरा गर्नुहोस्, हामीसित होइन।
किन गर्छु कुरा म तपाईँहरूसँग कुरा गर्छु तपाईँहरू आएपछि।
होला नि त।
हामीले स्कुललाई नोटिफाई, सुन्नु, हामीले स्कुललाई नोटिफाई गराएको छौँ होइन?
एकाएक चाहिँ छापामार शैलीमा आएर कमसेकम मलाई पनि सम्बन्धित निकाय
होइन, सुन,
यो
भएपछि त मलाई त जानकारी त गराउनु पर्छ कि पर्दैन?
सम्बन्धित स्कुललाई नोटिफाई गराएको छौँ होइन? स्कुललाई हामीले बारम्बार हजुर स्कुलले गर्थ्यो।
स्कुललाई हामीलाई कुनै जानकारी भएको छैन।
त्यो स्कुल र तपाईँहरू बिचको कुरा हो। त्यसैले हामी स्कुलको म्यानेजरलाई पत्ता खै त किन आउनुभयो यहाँसम्म?
होइन होइन, सुन्नु सुन्नु सुन्नु, होइन अब त्यो उहाँ
के को लागि सर? ल हेर्नु तपाईँहरूले, एग्रिमेन्ट के को लागि हो? एग्रिमेन्ट क्षतिपूर्ति चाहियो मलाई यहाँनिर सर, होइन भनेदेखि
होइन, तपाईँको स्कुल पनि पहिला फर्काउनु पऱ्यो नि त। हामीले बनाइदिएको कुरा त हाम्रो क्षतिपूर्तिको कुरा छ। अरू ठाउँमा स्कुलले बनाइदिएको छ, यहाँ हामी आफ्नो पैसाले बनाएको छौँ।
क्षतिपूर्ति त तपाईँले, त्यो चाहिँ तपाईँले दिनु क्या यहाँनिर है।
तपाईँ चाहिँ अदालतमा गएर स्टे अर्डर लिएर आउनु
यो तर्कमा त म तपाईँसँग तर्क गर्न सक्दिनँ, यो तर्क गर्न त म सक्दिनँ, होइन।
होइन, तपाईँ दिनुहोस् क्षतिपूर्ति। यो स्कुल होइन, मलाई व्यापार, कुनै व्यक्तिलाई व्यापार गर्न मन लाग्यो भनेर सार्वजनिक जग्गामा गएर चाहिँ जग्गा घर बनाउने, अनि घर बनाएपछि चाहिँ सुन्नु सुन्नु, अनि घर बनाएर चाहिँ नि मैले व्यापार गर्नुपर्छ भनेर
तपाईँ यसलाई तपाईँले यसरी व्याख्या गर्नुहुन्छ? सुन्नुहोस् न, त कानुन तपाईँको सम्बन्धित निकाय हो नि त, होइन?
तपाईँले कानुन होइन भने तपाईँ जिल्लामा त्यो अदालतमा स्टे अर्डर ल्याउन सिद्धिहाल्यो नि, अरू केही गर्नै परेन।
ठिक छ, ठिक छ, सुन्नु न, अहिले कुरा भइरहेको
हो भइहाल्यो नि।
तपाईँ स्टे अर्डर ल्याएपछि हामी स्टे अर्डर विरुद्ध हामी जानै मिल्दैन, जाँदै जाँदैन नि।
होइन,
जानु, किन आर्गुमेन्ट गर्नुहुन्छ?
के? अनि किन चाबी लाउनु पर्यो मैले अहिले?
जतिखेर नि सामान लान सक्नुहुन्छ,
स्कुलको मान्छे बोलाउनु, समितिलाई बोलाउनु सर यहाँनिर किन हामीलाई सूचना आएन? म जान्नु, तपाईँहरूले बोलाउनु पर्यो नि
आफै कुरा गर्नु न। त्यो हामीले गर्ने कुरा होइन क्या, त्यो हामीले उहाँहरूसित कुरा गर्ने होइन कि।
कि तपाईँले हामीलाई सूचना दिनुपर्छ नि पहिला आएर, किन दिनु भएन सूचना पहिला हामीलाई आएर? सामान प्याक गर्नु मैले पाउँदिनँ तपाईँले भन्नुहोस् त, सामान मैले प्याक गर्दैछु र के प्याक त भर्खर सुनेको, हामीले हिजो भर्खर सुनेको हो, हामी टाइम पाउँदैनौँ।
अब एक हप्ता
20 वर्ष अगाडि के हेरेर बस्नु छ तपाईँहरूले? यहाँ 20 वर्ष अगाडि के गरे, के खानुभएको थियो, के हेर्नु भएको थियो?
तपाईँलाई कसले संरक्षण गरेको थियो ती जान्नुहोस् न।
छैन, कसैले छैन सर, हामीलाई कसै छैन, हामीलाई हामी बाहिरको मान्छे हो, भेल्लीको मान्छे होइन, बुझ्नुभयो? कुरा गर्नुहुन्छ। 20 वर्ष अगाडि चाहिँ उहाँ आएर टाढा के अरे पापा यस्तो पापा हेरेर बस्ने, अहिले चाहिँ ठुलो कुरा गर्ने यहाँ आएर।
तपाईँले सानो कुरो गर्नुभएको।
गर्छु त किन गर्दैन, मेरो लगानी परेछ म गर्छु नि।
ल जतिखेर प्याक गरेर लानुहुन्छ लानुहोस्, गर्नुहोस् न, प्याक त गर्न पाइन्छ।
अब गर्छु, अब गर्छु। किन किन थुन्नु लाउनु भएको त अनि कुरा गर्नुहुन्छ?
ल ल, धेरै डिस्कस गर्नै परेन कि, नगर्नु न, किन आवेगमा नआउनुहोस्। प्याक गरेर एक हप्ताभित्रमा तपाईँले प्याक गरेर बिस्तारै सामान लानु पाउनुहुन्छ है।
आउँछु नि, किन आउँदैन? मेरो लगानी परेछ यहाँनिर, एग्रिमेन्ट गराएको छ मलाई, अस्ति भर्खर वैशाखमा एग्रिमेन्ट गराएको छ।
के गर्नु
मैले बुझेँ कि तपाईँले चाहिँ यो म्यामलाई लिएर यहाँ आउनु पर्ने कि तपाईँ डाइरेक्ट
किन
होइन होइन
आउनु हो नि त।
म आउनु भएन यहाँनिर म्याम? किन आउनु भएन हेडमास्टर? आउनु परेन,
तपाईँले म्यामलाई
भनिसकेको छ उहाँलाई, हिजो बोलाएर, अस्ति बोलाएर, प्रधान अध्यापकलाई बोलाएर हामीले सबै कुरा हाम्रो शिक्षकको सर आउनु त, यहाँ शिक्षकको सर आउनु त।
आउनु आउनु परेन।
तपाईँहरूलाई 7 दिनको लागि सामान सार्न टाइम दिएको, व्यापार गर्न दिए होइन क्या, तपाईँले व्यापार गर्दै हुनुहुन्छ क्या,
अनि 7 दिनको सामान त 7 दिनको होइन सर, मेरो पनि कुरा सुन्नुहोस् है, 7 दिनको टाइम दिनुभयो हजुरहरूले, 7 दिनभित्रमा मैले चाहिँ सबै सामान पाउँदिनँ त,
त्यो सामान सार्नलाई दिए हो क्या, सामान सार्नलाई हो, व्यापार गर्न पाइएन क्या।
त्यहाँको त गरेको छैन नि त।
त्यहाँ भइरहेछ नि त, बन्द गर्नु।
सूचना पनि नदिने हामीलाई, स्कुलले सूचना पनि नदिने, अहिले कसले सामान निकाल भन्ने होइन,
तपाईँको मैले थाहा पाएँ। ए दादा टोली बोलाएँ,
भन्नु पऱ्यो नि त। बोलाएर ल्याउनु पर्यो
सिद्धो ल जानुहोस्।
तपाईँहरू टाइम पनि नदिने, सूचना पनि नदिने हामीलाई।
हो भयो, त्यति भयो।
तपाईँहरू त राति चल्छ यहाँनिर। पहिले योभन्दा अगाडि त के हेरेर बस्छ त महानगरले पनि? योभन्दा अगाडि बालेन कसलाई गर्नुभयो तपाईँहरूले 20 वर्ष यहाँनिर 20 वर्ष बसे, 20 वर्ष चाहिँ मान्छेले कमाएर खाएको, कमाएर खाएर भाँडा बनाएर खाएको यहाँनिर।
तपाईँलाई कसले जोगायो त्यहीँ जानुहोस् न कुरा गर्न।
किन जोगिनु देखाउनुपर्छ? म सिङ्गल मान्छेलाई, म कसैको पार्टीको झोले पनि होइन, बुझ्नुभयो सर?
हो त नि, कसले जोगायो त्यसैसित कुरा गर्नुहोस्, हामीसित होइन।
किन गर्छु कुरा म तपाईँहरूसँग कुरा गर्छु, तपाईँहरू आएपछि म
धेरै कुरा अरूलाई छोडिदिउँ, सरहरू जानु।
मान्छेलाई दिनुपर्छ त गरिखानु सार्छु भन्दा सार्नु नपाउने। कसको हो यो पेपर? एग्रिमेन्ट गराएको छ यहाँ भर्खर बैठकमा एग्रिमेन्ट। एग्रिमेन्टको क्षतिपूर्ति चाहियो हामीलाई। त्यसो भएदेखि
गर्ने मान्छे गएर आयो, कुरा बुझ्नुहुन्न तपाईँहरूले, सुन्नुहुन्न तपाईँहरूले। अब हामी त एग्रिमेन्ट थियो, अब एग्रिमेन्ट तपाईँले हेर्न पाएको
त्यस्तो चाहिँ गर्नु हामीलाई यो एग्रिमेन्ट के को लागि हो सर? ल हेर्नु तपाईँहरूले, यो एग्रिमेन्ट के को लागि हो? यो एग्रिमेन्टको क्षतिपूर्ति चाहियो मलाई यहाँनिर सर, होइन भनेदेखि यो भन्दा 20 वर्ष अगाडि के गरेर के हेरेर बसेको थियो क्या महानगरले पनि भन्नुहोस् ल, के हेरेर बसेको थियो क्या महानगरले? म सार्छु भन्दैछ यहाँनिर भर्खर सामान त्यहाँ सटर पनि खाली हुनु परेन, मैले सटर पाउनु परेन।
मात्रैलाई भनेर गएको अरूले गर्नु
उनीहरू भाषण गएको सर, हामीलाई थाहा छ, भाषण गएको सबैजना।
एक हप्ताभित्र सार्नुहोस्, हामीले अहिलेलाई बन्द गर्छौँ, हामीले बन्द गर्छौँ।
होइन, हामीले सबै काम सफल गर्छौँ बालनलाई, होइन? केही छैन, ठिक छ कि होइन?
ठिक छ दिदी, ल हजुरले निस्क्यो बाहिर गरिदिनु न, साँचो आफै लगाइदिनुहोस्, म चाहिँ आफ्नै साँचो आफै लगाइदिनुहोस्।
अब चाहिँ आफैलाई आउँछ
ल आउनुहोस् त, ल आउनुहोस् दिदी, ल आउनुहोस्, ल आउनुहोस् त।
म निस्किँदैन सर अहिले, म सामान प्याक गरेर लान्छु अहिले भर्खर।
ल ठिक छ, हामी नि ल ल ल ए भाइ हो, ल प्याक गरिदेऊ आऊ।
सामान प्याक गरेर दिनुहोस् सर, म सामान प्याक गर्छु।
ल
सामान फुट्यो भने तपाईँहरू जिम्मेवार हुनुपर्छ सर, सामान फुट्यो भने जिम्मेवार हुनुपर्छ सर।
तपाईँहरू बाहिर निस्किनु त। धेरै धेरै यहाँ दिदी मैले रिक्वेस्ट गरिरहेको छु है, मैले साँचो तपाईँकै लाउनुहोस्, एक हप्ताभित्र सर्नुहोस्, मैले त्यति भनिरहेको छु है।
सामान चाहिँ फुट्यो भने तपाईँहरू जिम्मेवार हुनुपर्छ। मैले सामान प्याक गर्दैछु अहिले भर्खरै।
फेरि मैले धेरै रिक्वेस्ट गरिरहेको छु हजुरलाई,
यहाँ बोलाउनुहोस् स्कुलको मान्छेलाई, म कुरा गर्छु।
तपाईँ बोलाउनु न, तपाईँले एग्रिमेन्ट गर्ने मान्छेसित हामीलाई नभन्नु न,
किन एग्रिमेन्ट गरायो त? तपाईँ आएपछि तपाईँ स्कुलको मान्छेलाई मलाई भन्नुपर्छ निस्कि भनेर
धेरै कुरा नगर्नु है। हजुरले के हेर्नुहुन्छ, हजुरकै हो, आफ्नै हो।
कुरा गर्नुहुन्छ। तपाईँहरू निस्किनु न बाहिर,
ल ल ल निस्किनु त, साँचो गर्नु न।
गर्नुहुन्छ।
अब यो सरकारी स्कुल कुनै पनि सटर यो व्यवसाय सञ्चालन गर्न पाउँदैन भनेर त्यही भएर बन्द गर्नु।
बोला अलिकति राख्नु।